सन्तोष यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर, एकदम ठिक छ हजुर, ठिकै छ।
आराम हुनुहुन्छ? रमाइलो लागिरहेछ
हेर्नुहोस्, अब राजनीति गर्नेलाई नरमाइलो होला हेर्नुहोस्, तर हामीले हेर्नेलाई बहुत रमाइलो छ।
होइन? यस रमाइलो छ है।
कहिलेकाहीँ के हुन्छ, हजुर कुनै गेम खेल्दाखेरि हजुरको खेल्नेलाई चाहिँ तपाईँको हतोत्साहित हुन्छन् होइन, हार्छु कि भन्ने डर त्रास हुन्छ नि त, तर हेर्नेलाई बहुत आनन्द आउँछ हेर्नुहोस्, हुटिङ लाउँछन्, ताली पिट्छ नि त। अनि हजुरको लेखबाट चाहिँ अहिले हामीलाई बहुत मजा आइरहेको हेर्नुहोस् हेर्नेलाई चाहिँ।
यिनीहरूलाई पनि रमाइलो लागिरहेछ नि, उहाँहरू पनि हात हल्लाएर पुरै मक्ख परेका छन्। टोपबहादुर रायमाझी
त्यही त सुन्नुहोस् न, उनी चाहिँ सेटिङै गरेर गएको हो कि हेर्नुहोस्, नत्र 12-15 दिन हरा मान्छे अनि बुढा निकण्ठ पक्राउ गरियो समाइयो भने त हेर्नुहोस्,
सेटिङ गरेर बुढा नीलकण्ठ त किन गयो त
त्यो बुढा निकण्ठ भन्ने कारण चाहिँ त्यो देउवा घरमा समा भन्ने बनाएको कि, त्यो पनि आरजुलाई मिलाउनु गरे हेर्नुहोस्, एकदम हेर्नुहोस्, नत्र बुढा निकण्ठ समा भनेर बालकोट भन्ने नि हुन्थ्यो होला
आर्जुलाई मिलाउनु? आर्जुलाई मिलाउनु पर्ने कारण के त? आर्जुले त अन्तर्वार्तामा भनिसक्नुभयो, काङ्ग्रेसका कुनै पनि गतिविधिमा मेरो हात छैन, म त्यति पावरफुल लेडी होइन, मलाई बदनाम बनाइयो, पितृसत्तात्मक समाजले चाहिँ मेरो विरुद्ध चाहिँ खेल खेल्यो भन्नुभएको छ छोराको।
हजुर। होइन त्यही त सुन्नुहोस् न, होइन उहाँले त्यो दिन उहाँले कसम खानुभयो हेर्नुहोस्, होइन छोराकै कसम खानुभयो हेर्नुहोस्, होइन तपाईँको कसम खाएर मर्ने भए दुनियाँ मरिसक्थ्यो हेर्नुहोस्, होइन जस्तै त्यही रामप्रसाद उप्रेतीहरू पनि हजुर भद्रकालीमा गएर हजुरको गएर चाहिँ रगत चढाएर कसम खायो हुन् हेर्नुहोस् है। अब हजुरको चाहिँ भनाइमा छ रायन लिङ्गदेनले पाथी भराङमा कसम खा भन्छन् हेर्नुहोस्, कमल थापाले गीता कसम खायो हेर्नुहोस्, कसम खाएर मर्दैन क्या हेर्नुहोस्, न कसम खाएर मान्छे मर्छ हेर्नुहोस्, न तातो पानीले घर टर्छ हेर्नुहोस्।
भनेपछि त्यो कसम खाएको खासै अर्थ छैन।
त्यो खासै अर्थ छैन हेर्नुहोस्, तर ढाकछोप गर्छन् कि यिनीहरूले हेर्नुहोस्। किन अहिले हजुरले भन्नुभयो हजुरको हात हल्लाएर हेर्नुहोस् त, पुरा चाहिँ सम्बोधन गरे जस्तो, भाषण गर्न गएको जस्तो हेर्नुहोस्, होइन उनले चाहिँ इतिहास जितेर त्यो पुरस्कार लिएर आएको थियो क्या, हात हल्लाएर मुस्काबाट हेर्नुहोस् त पुरै। अनि हजुरको लेखेर चाहिँ बिचरा त्यो दुई एउटा दुईवटा दिदी तारा बरा लगाएर अर्को दिदीले हजुरको गएर चाहिँ गाली गर्नु भएको थियो हेर्नुहोस्, ए पुलिस के हेरिरहेको छ हत्केडला होइन, हजुरको लेखेर भन्नु चाहिँ ए पाल्किने चोर, तपाईँको टोपे चोर भनेर नारा लगाइरहेको थियो हेर्नुहोस्। कमसेकम हत्केडी त लाउनु पर्छ नि हेर्नु न। त्यही पल्सा पर्दाखेरि चाहिँ नायक पल्सा पर्दाखेरि चाहिँ हजुरको लेखेर हत्केडी लाउने, त्यही चाहिँ राष्ट्रिय खेलाडी हजुरको सन्दीप लामिछाने पर्दाखेरि चाहिँ हत्केडी लाउने, अनि यिनीहरूको कानुन छुट्टै हो र, हुन त उनीहरूले बनाएको कानुन हेर्नुहोस्, आफूले बनाएको कानुन जे पनि लाग्ला जस्तो गर्दैन भयो।
नेतालाई गरिबलाई र गरिब र धनीलाई छुट्टै कानुन हुँदो रहेछ है यो देशमा।
त्यही त सुन्नुहोस् न, उनीहरूले बनाएको हो क्या, उनीहरूसँग पैसा छ हेर्नुहोस्, किनिदिएला हेर्नुहोस् है। अनि हजुरकोले आफूले बनाएको कानुनमा अब आफूले जे गर्न पाउने रहेछ हेर्नुहोस्। बिचरा गरिब निर्दोष भए चाहिँ घाँटीमा मात्रै होइन कि हातमा मात्रै होइन, खुट्टामा पनि सबैतिर लाउँथ्यो क्या, त्यो रेशम चोदेर लगाइरहेको छ नि।
त्यो हत्कडी पनि सुनको भइरहेछ, यिनीहरू लाउँछ होला है।
सुनको भए त घाँटीमा पनि लाउँथ्यो नि हेर्नुहोस्, अलिकति माथि झुन्या भन्थ्यो हेर्नुहोस् लगाएर, सुनको भएको हेर्नुहोस् के चाहिँ बाँकी राखेर के छोड्छ र।
है सुनको हत्कडी बनाउनु पर्यो क्या अब
यिनीहरूलाई लगाउनु चाहिँ बनाउनु पर्छ हेर्नुहोस्, यिनीहरूलाई लगाउनु चाहिँ एकदम हेर्नुहोस् स्तर अनुसार कोहीलाई चाँदीको कोहीलाई सुनको, यिनीहरूलाई विशेष गरी सुनकै लाउनुपर्छ।
है, स्पेसल क्या यो चाहिँ भिआइपी हत्कडी, भिआइपीहरूलाई छुट्टै।
अझै हजुरको चाहिँ आधी किलो तपाईँको चाहिँ एक पाउ होइन क्या, 5 किलो समथिङको के, खुट्टाबाट तपाईँको चाहिँ घाँटीसम्म साङ लाग्यो हेर्नुहोस्, त्यो फिल्महरूमा देखिन्छ नि सुटिङहरू गर्दाखेरि, हो त्यस्तै बनाउनुपर्छ हेर्नुहोस्।
अनि माला अबिरको पनि व्यवस्था गर्नु पर्ने भयो। अब जाँदाखेरि पनि मक्ख पर्छ नि त, मामा घर गए जस्तो खुसी हुन्छ नि त।
एकदम हेर्नुहोस्, हात हल्लाएर पुरा शानले त्यो पनि गर्नुपर्छ।
अब अबिर र मालाको पनि व्यवस्था गर्नु पऱ्यो कि।
त्यो छुटेपछि गर्ला नि त यिनीहरू कार्यकर्ताले जाँदै गर्नुपर्ने यसो गर्न चाहिँ। जस्तै हजुर हेर्नु न, यिनीहरूले चुनाव जित्दाखेरि, चुनाव लड्दै गर्दाखेरि हिँड्दा डुल्दा बस्दा खाँदा चाहिँ हामी सँगै छौँ फोटो खिचेर हाल्छन् क्या होइन, खाँदा माला आफै पनि लाउँछन् र उनीहरूलाई पनि लगाइदिन्छन्। र हजुरको गएर तपाईँको के हो भने चाहिँ अहिले जेल जाँदै गर्दाखेरि पक्राउ पर्दै गर्दाखेरि हामी पनि सँगै जान्छौँ, म पनि छु है भनेर कोही भन्छ त? एकजनाले भन्यो त कार्यकर्ताले, त्यो कारिन्दाहरू कसैले भनेन क्या हेर्नुहोस्। होइन हामी साथीभाइ पढ्दाखेरि हामी भन्छौँ हेर्नुहोस्, म नि साथीसँग सुत्छु, साथीसँग जान्छु, बस्छौँ खान्छु साथीसँग चौकीमा भन्छ हेर्नुहोस् है।
अब भ्रष्टाचार गर्ने उनीहरू, कमाउने उनीहरू, अनि बिचरा कार्यकर्ता के अनाहकमा चाहिँ शहीद बन्ने हो र?
होइन बिचरा भन्ने होइन कि उनीहरूले पनि पाएको छ क्या अलिकति धेर थोरै कि उनीहरूलाई बाँडेको छ नि त। त्यही सुन्नुहोस् न, त्यही भ्रष्टाचार गरेर पैसा बाँड्यो हो नि त।
कार्यकर्ताले दिएको खाइदियो होला नि अलिअलि होइन, यो अलिकति रक्सी दियो होला नि, खाइदियो होला नि, मासुको टुक्रा दियो होला नि, खाइदियो होला नि।
त्यही त बाइक दियो होला, तेल हालिदियो होला, जे पनि त्यो पैसा कहाँबाट आयो भने यिनीहरूले खोजेन नि त। अनि हजुरकोले गर्दा दिएको छ क्या हेर्नुहोस् यिनीहरूलाई अलिअलि भए पनि, अलिअलि पनि पाएको छ हेर्नुहोस्, मजाले पाएको छ।
पाएको छ है। भनेपछि कार्यकर्ताले नै भ्रष्टाचारी बनाउने रहेछन्।
कार्यकर्ताले बनाउनु त नि, आम जनताले बनाउने हेर्नुहोस्। कार्यकर्ताले खोजी नीति गऱ्यो भने जस्तै हजुरको चुनावमा 365 दिन 62 दिन चुनाव चाहिँ जाँदैन यिनीहरू हेर्नुहोस् है, गाउँ फर्किँदैनन्, काठमाडौँ सहर बजार बस्छन् हेर्नुहोस्। र 3 दिन 5 दिन चाहिँ हजुरको गाउँघर गएर रक्सी मासु खुवाएर तपाईँको गएर एक जोड कपडा किनिदिएर गोजीमा 2-5 हजार पैसा हालिदिएर अनि हजुरको चाहिँ खसी राँगो ढालेर चाहिँ तपाईँको चुनाव जितेर आउँछ नि यिनीहरू। त्यो बेला कहाँबाट पैसा ल्यायो, तेरो आय स्रोत के, कमाइ के भनेर सोध्छ कसैले? तैँले न व्यवसाय गरेको छ, न उद्योग कारखाना चलाएछस्, न विदेश गएर चाहिँ जागिर खाएर आएको, न नेपालमा जागिर खाछस्, न पैतृक सम्पत्ति तेरो, अनि आय स्रोत के हो त, ल अहिले खर्च कसरी गरिरहेको छस् भनेर कसैले सोध्दैन क्या हेर्नुहोस्। अनि हजुरको पाएसम्म खान्छन् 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 घिच्छन्, अनि त्यसपछि गएर 5 दिन पार्टी झोला र पार्टी झन्डा बोक्छन्, त्यसपछि 5 वर्ष खाडी मुलुक झोला बोक्छन् हेर्नुहोस्। अहिले भइरहेको त्यही हो,
हिजो हेर्नुहोस् त एयरपोर्टमा लाइन, आमामा।
सधैँ हो नि, हिजो मात्रै होइन कि आज पनि त्यस्तै छ नि, भोलि पनि त्यस्तै हुन्छ हेर्नुहोस्, सधैँ त्यस्तै हो नि।
अनि हिजो त विशेष रहेछ कि खै सबले फोटो खिचेर हालेका थिए।
होइन त्यो त हजुरको अरू कन्टेन्ट पाएन होला हेर्नुहोस्, होइन युट्युबरहरूले पनि तपाईँको अरूले खिच्नेहरूले पनि हेर्नुहोस् त्यो त्यहाँ पुग्यो होला।
बिचरा मेरो एउटा दाइ पनि जानुभएको छ।
तर सधैँ अस्ति पनि भनौँ, हिजो भनौँ, तपाईँको एक महिना अगाडि भनौँ, होइन हजुरको एक वर्ष अगाडि भनौँ, र भोलिको दिन पनि सधैँ त्यही हुन्छ हेर्नुहोस्।
बेच्ने नै हो है नेपालीहरूलाई।
त्यही त सुन्नुहोस् न, बेच्न बाँकी केही राखेनन् क्या, ढुङ्गा माटो सबै बेचिसक्यो हेर्नुहोस्, खोला नाला बनजङ्गल बेचिसक्यो हेर्नुहोस्।
त्यो नेपाली चाहिँ कस्तो सुन्नु,
अहिले मान्छे बेच्दा पनि यिनीहरूले तपाईँको थाहा पायो क्या हेर्नुहोस्,
त्यहाँ प्रहरीले सोध्यो अरे किन मान्छे बेचेको भनेको, अब बेच्नको लागि बाँकी केही छैन त के बेच्ने सर भनेर काट्नु आएको थियो त।
एकदम हेर्नुहोस्। अहिले मान्छे बेच्ने अभियान थियो यिनीहरूको हेर्नुहोस् होइन, थाहा पायो हेर्नुहोस्। बिचरा जान पाइरहेको भए गइरहेको भए थाहा हुँदैन थियो, कुन चाहिँ जान पाएन जान सकेन चाहिँ बाहिर ल्याइदियो हेर्नुहोस् होइन। मान्छे बेच्ने अभियान पनि यिनीहरूको असफल भयो क्या हेर्नुहोस्। अहिले बेच्न बाँकी केही पनि छैन।
यो देश बस्न लागेको बनाइदियो भए त्यसरी होइन, त्यो ज्यानकै माया मारेर जान्थ्यो होला नि त, सिधी सम्पत्ति सबै बेचेर।
त्यही त सुन्नुहोस् न, बस्न लाग्यो हिजो हेर्नुहोस् न, राजाहरूले वीर गोर्खालीको देशमा चिनाउँथे होइन, अहिले तपाईँको भुटानी शरणार्थी चाहिँ को देश भनेर चिनाएको छन् हेर्नुहोस्। यी माग्नेहरूले हेर्नुहोस्, खाङ्नेहरूले चाहिँ तपाईँको लिएको चाहिँ आज देश माग्ने भनेर चिनाइरहेको छ क्या
त्यो वीर गोर्खालीको देश त होइन होला हो, नेपालीहरू वीर गोर्खालीको सन्तान त होइनन् जस्तो लाग्छ।
होइन। सन्तान हुने कि यिनीहरू चाहिँ होइन क्या,
काहीँ न काहीँ रगतमा त्यो अल्टरेसन भयो होला कि होइन।
होइन यिनीहरू चाहिँ होइन हेर्नुहोस्,
यहाँ नेपाली नै होइनन् नि, नेपाली पनि तपाईँको कस्तो भयो भने नि, तपाईँले बोइलो कुखुरा पाले थाहा छ?
थाहा छ
त्यो बोइलो कुखुरा के हुन्छ भने नि, तपाईँलाई कुन चाहिँ नि खानु मन लाग्यो त्यो चाहिँ ट्याक्क ल्यायो सट्ट काट्यो होइन, त्यसले त्यति धेरै प्रतिवाद गर्दैन क्या।
हजुर।
नेपालीहरू पनि त्यस्तै भयो कि, काट्दा पनि मार्दा पनि होइन, तपाईँको ट्याक्सै ट्याक्सले थिच्दा पनि लट्ठी हान्दा पनि प्रतिवादै गर्दैनन्।
नेपालीहरू
अनि तपाईँहरू खोइ जगाउन खोज्नुहुन्छ, कहिले जाग्दैनन् जनता।
होइन यस्तो छ कि नेपाली जनता होइन, यस्तो छ क्या सुन्नुहोस् न, नेपाली जनता के छ भने हजुर कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही राप्रपा, कोही मधेसी दल भयो कि नेपाली जनता नै भएन हेर्नुहोस्। कोही सिआई एजेन्ट, कोही रको एजेन्ट, कोही तपाईँको इन्डियन एम्बेसी पैसा थाप्ने, कोही चाइनिज एम्बेसी पैसा थाप्ने हेर्नुहोस् होइन।
ती बाहेक पनि जनता छन् नि,
त्यो कारणले गर्दा कोही एनजिओबाट चल्ने, कोही आइएनजिओबाट चल्ने, देशको माया चिन्ता कमैलाई छ क्या हेर्नुहोस्। चाहिँ अधिकांश मान्छेहरूले पैसा पैसा मात्रै कुदिरहन् र हामीले के सोचेका छौँ, केवल देशको मात्रै बारेमा सोचेका छौँ। देश रहेदेखि भोलि राजनीति गरौँला, भोलि पैसा कमाउला सोच्छ नि त हेर्नुहोस् मान्छेहरूको। एक थरी हामी सीमित व्यक्तिहरूको हेर्नुहोस्, तर यिनीहरूको सोच के भने पैसा लुट्ने मात्रै काम हेर्नुहोस्। मान्छे बेच्ने, तस्कर गर्ने, खोलानाला बेच्ने, भूभाग बेच्ने, तपाईँको लेबर चाहिँ वनजङ्गल बेच्ने, हजुरको लेबर चाहिँ जडीबुटी खनिज पदार्थ बेच्ने, सबै क्या जीवजन्तु बेच्ने, सबै काम यिनीहरूको त्यही हेर्नुहोस्।
पाएसम्म सबै भेट्ने है,
पाएसम्म केही पनि बाँकी राख्दैन हेर्नुहोस् न। आमा बेचेर तपाईँको चाहिँ स्वास्नी पाल्ने चाहिँ व्यवस्था हो यो, त्यस्तो व्यवस्था हो।
आमा बेचेर,
आमा बेचेर हेर्नुहोस्, अब आमा तपाईँको लेबर वृद्धाश्रम लगेर राख्छ हेर्नुहोस् होइन, त्यो घरमा कुकुर पालिरहेको हेर्नुहोस् अहिले ल हेर्नुहोस् है, आमा बाबालाई वृद्धाश्रम लगाएर राख्ने, घरमा कुकुर पाल्ने, बिरालो पाल्ने हेर्नुहोस्।
आमालाई वृद्धाश्रममा राखेर घर
यस्तो नेपाली जनता कहिले आँखापट्टि कानको ठेडी खोल्छ? ल भन्नुहोस् न। हामी अमेरिका जाने आमा यहाँको सम्पत्ति बेचेर भयो भने बुढेसकाल बुढे 80 वर्ष काटेर बुढाबुढीलाई अनि एयरपोर्टमा लगेर छोडिरह, त्यो देखाएको छैन हामीले, भोगेको छैनौँ र। जन्मदिने आमा बाउ त बेच्ने यिनीहरूले भनेपछि अरू के बाँकी रहेको छन् र?
ए जनता पनि करप्टेड भयो है।
जनता सबै चाहिँ तपाईँको भ्रष्ट छन् कि हेर्नुहोस् अहिले अधिकांश क्या हेर्नुहोस्, कार्यकर्ता भनौँ, कारिन्दा भनौँ, यी सबै तपाईँको नि नेताको गुलामी र चाकडी गर्ने लाग्यो क्या
तपाईँहरू के को लागि राजनीति गरेर? जनतै भ्रष्ट रहेछ नि त।
होइन। हामीले राजनीति गरेको छैनौँ कि हेर्नुहोस्, हामीले सिङ्गो मुलुक बचाउनुपर्छ, देश जोगाउनुपर्छ लाग्यो हेर्नुहोस्।
जनतै नभएपछि देश के काम?
जनता त होइन सुन्नुहोस् न, यिनीहरू जनतामा होइन, त्यही त सुन्नुहोस् न, जनतामा यिनीहरू परिणत हुन्छ, फर्किन्छन् क्या।
भूगोलले मात्रै देश हुन्छ र? भूगोलले मात्रै देश हुँदैन नि त।
अहिले जनता छ, यिनीहरू कारिन्दा कार्यकर्ता छन् हेर्नुहोस्, यिनीहरूले पार्टी झन्डा र पार्टी झन्डा मात्रै बोकेका छन्। अब केवल देशको झन्डा मात्रै बोक्नुपर्छ भने यिनीहरूको चाहिँ तपाईँको आँखापट्टि कानको ठेली खुल्छ र सडकमा निस्किन्छन् हेर्नुहोस्। त्यो समय लाग्ला, तर अन्तिम अवस्था त्यसरी चाहिँ अहिले फिजीको बाटो, भुटानको बाटो, श्रीलङ्का बाटो छ, घोषणा हुनु मात्रै बाँकी हेर्नुहोस् अहिले यति बेला हेर्नुहोस्। अब तपाईँको कुन दिन त चाहिँ यही सुरक्षाकर्मीहरू गोलीकट्टासहित ड्रेस लाएर सडकमा निक्लिन्छ हेर्नुहोस्, सुरक्षाकर्मी आफै निक्लिन्छन्।
उसले सुरक्षाकर्मी
तलब नपाएपछि के खाने भने क्या, देशबी एसबी ठुला बडाले खाला हेर्नुहोस्, उनीहरूले कहीँ चोरी चकारी गरेर अथवा त्यही नेताहरूले दिएर खाला, बिचरा त्यो चाहिँ पिउसाहरू जवान हल्दार के गर्ने, कहाँ जाने लगाउनुहोस् न। उनको छोरी भर्ना गर्नु पर्ला, छोराछोरीहरू घर परिवारमा नुन तेल खानु पर्ला, त्यही तलबले खाने हो। अनि त्यो पैसा नपाएपछि के गर्ने त, सबै सडकमा आउने होइन। उहाँहरूले त अहिले यति बेला हेर्नुहोस् चाहिँ त्यो नेतालाई सुरक्षा दिइरहनु भएको जुन तपाईँको उहाँहरू आफै घरमा बसेर होस् चाहे सँगै हिँड्दा होस्, त्यो सुरक्षा नदिनुहोस् भन्छु कि म हेर्नुहोस्। म त उहाँहरूलाई विनम्र अनुरोध गर्छु, सक्नुहुन्छ भने भ्रष्टहरूलाई गोली हानिदिनुहोस्, भ्रष्ट कर्मचारी भ्रष्ट नेताहरूलाई नसकेदेखि छोडिदिनुहोस् तपाईँहरू, उहाँहरूलाई पहरेदार गरेर सुरक्षा दिनु छोडिदिनुहोस् र जनताले जे गर्छन् जनताले न्याय निसाफ दिन्छन् क्या हेर्नुहोस्।
अनि तिनीहरूले सुरक्षा दिएन भने त तपाईँहरूले कालो मुसो दलिहाल्नुहुन्छ, जुत्ताको माला लगाइदिनुहुन्छ।
जहाँ भेट्यो त्यही पनि दल्छ क्या अहिले पनि हेर्नुहोस्। कालो लाउनु जुत्ता लाउनु ठुलो कुरो होइन क्या हेर्नुहोस्। त्यो देश लुट्ने सुन्नुहोस् न, क्र्याप झाप पार होइन, हामीलाई केही फरक पर्दैन क्या हेर्नुहोस् होइन।
समात्ला है फेरि कराब झ्याप पार्ला नि बोलेकै आधारमा। अहिलेसम्म दल्नु भएको छैन। अनि
सुन्नुहोस्, भ्रष्टहरूलाई, देश बेच्नेहरूलाई, तपाईँको मानव तस्करीहरूलाई के गर्ने त नि? कालो मोसो नलाए, जुत्ता माला नलाए के गर्ने लगाउनुहोस् न।
सुनको हथकडी लाउने, अबिमाला लाउने,
देशै बेच्ने तपाईँको चाहिँ खोलानाला बेच्ने त कुरै छोडिदिउँ क्या, मान्छे बेच्नेलाई के गर्ने त लगाउनु न, मानव तस्करीलाई के गर्ने? उल्टो सानले हात हल्लाएर तपाईँ मुस्कुराएर हिँड्छ हेर्नुहोस् है, उनीहरूलाई हतगडी लाउँदैन हेर्नुहोस्। तपाईँ हामीलाई सामान्य मान्छे भए उतिखेर क्र्याप झाप पारेर जहाँ फेला त्यहाँ हतगडी लाएर लान्छ हेर्नुहोस्, विडम्बना हेर्नुहोस् है। अनि उनीहरूलाई तपाईँको ल्याउँछ अनि हामीले चोखो छ भनेर छोडिदिन्छ नि। अब त राज्यले तपाईँको यिनीहरूलाई सजाय दिनु भने जनताले सजाय दिनुपर्छ हेर्नुहोस्
त्यो सजाय दिलाएर भने तपाईँको अनुसन्धान त फितलो बनाउँदैन।
होइन। हजुरको जनता राज्यले तपाईँको सुन्नु न, अहिलेको राज्यले सत्ताले प्रशासनले चाहिँ यत्तिकै छोड्यो भने जनताले चाहिँ तपाईँको लेगोर चाहिँ जनताको कानुन कठोर उभ्याउनुपर्छ यिनीहरूलाई हेर्नुहोस्
जनतै छैन नि त, तपाईँ भन्नुहुन्छ फेरि जनता छैनन्।
होइन।
अब
जनता सीमित छ नि त, धेरै नहोला, अधिकांश नहोला, सबै नेपाली जनता नहोला, तर सीमित जनता त छ नि। सीमित जनताले त बुझेको छ नि हेर्नुहोस्।
सबै पानी मरुवा छन्, अनि जनता पानी मरुवा छन्।
त्यो आफूलाई नपरेर हो क्या, जस्तै सुन्नुहोस् न, आफूलाई नपरेर हो।
प्रेम प्रसाद आचार्य जल्दै गर्दाखेरि कसैले आवाज उठायो, को बोल्यो, कसैले दुखेन नि।
को बोल्यो त? कसैलाई दुख्यो त?
हो त्यस्तै तपाईँको लेबर चाहिँ अहिले विभिन्न चाहिँ मान्छेहरू हेर्नु दिनरात मरिरहेछन्, कोही आत्महत्या गरिरहन्, कोही होइन झुन्डेर मरिरहेछन्, कोही बिखाइरहेछन्, कोही फालिरहन्। हेर्नुहोस् लघुवृत्त सहकारी बैङ्क मिटर ब्याजहरूको तनावले प्रेसरले हेर्नुहोस्
तपाईँकै गाउँमा 2100 रुपियाँ चाहिँ तपाईँको शुल्क बुझाउन नसकेर एकजना विद्यार्थीले आत्महत्या गरे।
गरे हो गरे, कोही पनि बोलेन हेर्नुहोस्, यो विषय कसैले आवाज उठाएनन्।
अब तपाईँको आर्जु राणा भएको होइन, अब उहाँ पनि त्यसमा समावेश भन्ने छ। युलेन्स स्कुलमा चाहिँ 30,000 रुपियाँ प्रति महिना मासिक शुल्क उठाउँदो रहेछ, 30,000 रुपियाँ मिनिमम, त्यसलाई चाहिँ ट्याक्स छुट रे।
30,000 त कम्तीमा थोरै हो त्यो हेर्नुहोस्, हजुर मिनिमम एकदम। हेर्नुहोस् यो त हजुरको के हो भने तपाईँको यिनीहरूले हजुरको चाहिँ सरकारी विद्यालय मासी हेर्नुहोस्, प्राइभेट आफ्नो बोर्डिङ स्कुल खोले हेर्नुहोस् है, अनि हजुरको सरकारी हजुरको चाहिँ अस्पताल मासी हेर्नुहोस्, होइन प्राइभेट हस्पिटल आफ्नो बनायो क्या हेर्नुहोस्। जम्मै भूमाफिया, शैक्षिक माफिया, मेडिकल माफिया, यो माफिया नै माफियाले चलाएको देश हो क्या। तैपनि जनता अझै पनि त्यो चित छैन, जनताको चित होइन, आँखापट्टि खोल्दैन हेर्नुहोस्, जनता तपाईँको चाहिँ उत्रिँदैन हेर्नुहोस् होइन, यिनीहरूलाई समर्थन गरिरहेछ, यिनीहरूकै जय जयकार गरिरहेछ हेर्नुहोस् होइन।
जनता त्यही स्कुलमा पढाउँछन्
तपाईँकोले गर्दा अब यो बेला त यिनीहरूले हेर्नुहोस् जहाँ भेट्छ त्यही कालो लाउने, जुत्तामा लाउने, तपाईँको चाहिँ गएर चाहिँ सडकमा नाङ्गेझार पार्ने त्यो बेला हो नि त हेर्नुहोस्। बाटो छेक्ने जस्तो केपीलाई चाहिँ आफ्नै गृह जिल्लामा लखटे होइन, ठाउँ ठाउँमा लखटेन।
राजाबादीले रे।
राजावादी त उनले भने हो क्या हेर्नुहोस्, भन्नु नपाएर हो। माओवादी भने मारिहाल्छ हेर्नुहोस्, वाइसिएल छ, उनीहरूको चाहिँ फोर्स छ। अब राजावादीलाई भनेपछि अहिले किन राजावादी त तपाईँको चाहिँ राजाकोले जुन उहाँको मौनता छ, उहाँको धैर्यता छ, सहनशीलता छ, हामीले त्यो अपनाएर हिँडिरहेको छौँ हेर्नुहोस् होइन। हामी त अराजक उच्छृङ्खल काम गरेका छैनौँ, छाडा तरिकाले हिँडेको छैनौँ हेर्नुहोस्, कहीँ बाटो भत्काएको छैनौँ, पुल भत्काएको छैनौँ, मान्छे मारेको छैनौँ, बैङ्क लुटेको छैनौँ हेर्नुहोस् है। अनि हामीले हजुरको लिएको एक रुपियाँ भर्सा गरेका छैनौँ, कोही तस्करी गरेका छैनौँ। अनि हामीलाई आरोप लागेपछि यिनीहरूले सहन्छ है भनेर न हो ल, माओवादीलाई आरोप लागोस् त।
तपाईँहरू पनि ठाउँ नपाएर त इमान्दार होला नि, पाए त मान्छे बेचिहाल्नुहुन्थ्यो होला नि।
हामीले ठाउँ सुन्नुहोस् न, हामीले चाह्यो भने ठाउँ किन्न पर्ने भनेको हामी एमाले जान सक्थ्यौँ होला, माओवादी जान सक्थ्यौँ होला, काङ्ग्रेस जान सक्थ्यौँ होला। हामीलाई देशको माया भएर नगएको हो क्या, पार्टी हामीलाई ठुलो कुरो होइन हेर्नुहोस्। पहिला देश बचाउन, देश बचाएपछि राजनीति गरौँला हेर्नुहोस् भोलिको दिनमा। हामी त केवल देशको झन्डा मात्रै बोकेर लागिरहेको छौँ हेर्नुहोस्
तपाईँहरूले जनता बचाउन सक्नु भएन, के देश बचाउनुहुन्छ होला?
होइन। पहिला देश बचाउन लाग्यो क्या हेर्नुहोस्। जनता त सुन्नुहोस् न, जनता आफै बेकुफ छ नि त। तपाईँलाई पर्दाखेरि तपाईँलाई कसैले वास्ता गर्दैन होइन, हजुरलाई आफूले चाहिँ भोग्नु परिरहेछ, मलाई पर्दा म एक्लै भोगिरहनु परिरहेको छ हेर्नुहोस्। जब धनी ठुला बडालाई पर्छ तब मात्रै भोग्छन् क्या हेर्नुहोस्। आज हेर्नुहोस् सुरक्षा गर्ने बिचरा दिनरातै खुट्टा खाएकै छन्, अनि चाउचाउ बिस्कुट भराएको चाहिँ उनीहरू हिँड्नु परेको छ। अनि यो चाहिँ मासु भात खाने हजुरको लेबर चाहिँ रक्सी बेलुका सँगै चेस गर्नेहरूलाई किन सुरक्षा दिइरहने भने क्या, छोडिदियो किन, जनताले जे गर्छन् गर्छन्
त्यो डिएसपीको कार्यकक्षमा राखेको बालकृष्ण खाँड र टोपबहादुर रायमाझीलाई चाहिँ बेलुका रक्षकको व्यवस्था हुन्छ कि हुँदैन होला?
होइन। बिचरा उनीहरूसँग पैसा छ हेर्नुहोस् होइन, अहिले यिनीहरूले पैसा छ, पैसाले किनिदिन्छन्, खान्छन् होला ल्याएर, नभए बाहिर कहीँ लैजा भन्छ होला हेर्नुहोस्, पहुँच छ नि त। शेरबहादुर केपी प्रचण्ड पटक पटक पसाइदिनु भएन, बुढानीलकण्ठ पक्राउ पऱ्यो होइन, उनी सडकमा पक्राउ पऱ्यो हो र, जङ्गलमा पक्राउ पऱ्यो हो र।
यिनीहरू पटक पटक यो मिटिङ बसेको कारण चाहिँ के हो? हिजो पनि सत्ता गठबन्धनको मिटिङ बसेर, अस्ति पनि चाहिँ तीन शीर्ष नेताको मिटिङ बसेर, अब यो दोषीलाई कारवाही हुनुपर्छ भनेर मिटिङ बसेर
हजुर दोषीलाई कारवाही होइन कि डिसमिस बनाउन हेर्नुहोस्, कमजोर बनाउनलाई। जस्तै हजुरको अहिले के छ भने हेर्नुहोस्, अख्तियार प्रमुख पार्टीको छ हेर्नुहोस्, न्यायाधीश पार्टीको छ हेर्नुहोस् होइन, हजुरको सबै पार्टीकोमा भर्ती छन् क्या। अनि त्यो पछि कहाँ कसरी कारवाही हुन्छ त? यिनीहरू त सेटिङ मिलाउनु हो हेर्नुहोस्, सबै पार्टीको हो क्या भने।
गभर्नर पार्टीका छन् नि,
अब हजुरको अहिले हामी हेर्नु न, कुनै पनि तपाईँको चौकीमा हाम्रो केस पऱ्यो भनेर जाउँ हेर्नुहोस् होइन, हामी तल पऱ्यो, हामी न्याय पाएन, अन्याय पऱ्यो भनेर कुन पार्टीको सोध्छ हेर्नुहोस्, पार्टीको पावर पहुँच लाउनुपर्छ होइन।
पार्टीको त सोध्दैन, त्यहाँ नेताको चाहिँ जानु पऱ्यो।
भन्नु खोजे मतलब त्यो चाहिँ इन्डाइरेक्ट रूपमा घुमाउरो पारामा क्या हेर्नुहोस्, नेताको पावर लगाएर जानुपर्छ हेर्नुहोस्। हस्पिटलमा भर्ना गर्न जाउँ, बिरामी भएर जाउँ, कुन पार्टीको पावर लाउने हेर्नुहोस्। विद्यालय भर्ना गर्न जाउँ, स्कुल बच्चा बच्ची पढाउनलाई हेर्नुहोस्, कुन पार्टीको सोध्छ हेर्नुहोस्।
हस्पिटलमा पावर लाएर हुन्छ र कुन कुन हस्पिटलमा हुन्छ?
जुनसुकै हस्पिटलमा पावर लाएर हुन्छ नि हेर्नुहोस्, किन लाउने?
वीर हस्पिटलमा मात्रै होला, अब प्राइभेट हस्पिटलमा त पावर लाउनु पर्दैन नि।
सरकारी हस्पिटलमा पावर लाएर हुन्छ हेर्नुहोस्। प्राइभेटमा पनि कुनै नेताको हुन्छ नि त हेर्नुहोस्, उनीहरूको कहीँ संरक्षक होला, कहीँ तपाईँको सेयर होला हेर्नुहोस्, सेयर होल्डर, जहाँ पनि पावर हेर्नुहोस्, पावर पहुँच पद पैसा पछि चाहिँ पछि सबै लागिरह्यो हेर्नुहोस्। त्यसले गर्दा यी नेताहरू भ्रष्टहरूलाई हेर्नुहोस् सडकमा ल्याएर नाङ्गेझार पार्नुपर्छ, नेपाली जनता जाग्नुपर्छ। यो काम थोरैले पनि गर्ने काम हो। क्रान्ति एकजना सुरुवात हुन्छ हेर्नुहोस्। जस्तै सरिता गिरी घरमा लात्ता हान्ने युवाहरूले चाहिँ हानेको कारणले गर्दा आज सरिता गिरी कहीँ चाचुचु गरे छैनन् ल भन्नुहोस् न
खै युवाहरू नै हराए, ती ढोकामा लात्ती हान्ने युवाहरू नै पलायन भयो, बिचरा अर्का घरमा लात्ती हान्यो, ती युवाहरू अहिले कता खाडीतिर होला नि।
होइन। युवाहरू सुन्नुहोस् न, युवाहरू व्यक्तिगत स्वार्थमा लाग्यो होला, लोभ लालच प्रलोभनमा लाग्यो होला हेर्नुहोस् होइन, खाडीतिर गयो होला नि बिचरा हेर्नुहोस्, त्यो बाध्यता छ, यिनीहरूले बेदी होला, कसै भुटानी शरणार्थी बनाएर गयो होला, त्यो स्वाभाविक हो नि हेर्नुहोस् होइन। तपाईँको चाहिँ अब यहाँ बस्ने ठाउँ पनि यिनीहरूले दिएको छैन, रोजगार छैन हेर्नुहोस्। अहिले यति बेला विडम्बना हेर्नुहोस्, मान्छेहरूले के छ भने राज्यले रोजगारको कुरै छोडौँ, मानव तस्करी बेचेर यिनीहरू जीविकोपार्जन गरिरहेको छ हेर्नुहोस्, त्यहाँ पनि भर्सा गरिरहेको छ।
अब तपाईँ चाहिँ कहिले पलायन हुन्छ? तपाईँ
म त पलायन हुन्न हेर्नुहोस्, म एक्लै पनि त्यो छोड्दिनँ हेर्नुहोस्, मलाई देशको माया छ, चिन्ता छ, म देश जोगाउनु भनेर लागेको युवा हेर्नुहोस् होइन, लाग्दैन हेर्नुहोस् होइन।
वाक्क लाग्दैन भने एक्लैले कति चाहिँ धाने, हुटीटाउले आकाश धाने जस्तो हो, एक्लैले कति धानौँ म भन्ने लाग्दैन।
सुन्नुहोस् न, क्रान्ति एकजनाबाट सुरुवात हुन्छ हेर्नुहोस् होइन। हिजो प्रचण्ड बाबुराम पनि दुई चारवटा भर्रो बन्दुक बोकेर जङ्गल छिरे होइन, उनीहरू पो जङ्गल गएन होला त सहर बजारमा बसे, जाने त जङ्गल दुई चारवटा भएर बन्दुक बोकेर गएको हो नि।
अब तपाईँहरू झन्डा मात्रै बोकेर हिँड्नुहुन्छ, बन्दुक बोके पो क्रान्ति हुन्छ।
बन्दुक बोक्नु पर्ने दिन आयो त बोकौँला नि त, समय छ नि हेर्नुहोस् होइन।
अब जनता मर्न थालिसक्यो, तपाईँहरू चाहिँ समय आएपछि समय चाहिँ कहिले आउँछ क्या?
मुखले सम्झाउँदा सुन्नु न, मुखले सम्झाउँदा सम्झाउँदै मुखले सम्झाउँदा सम्झाउँदा भएन भने हातखुट्टा छोडौँला नि, अनि हातखुट्टाले छोड्दा भएन भने बन्दुक बोकौँला, त्यसमा के आपत्ति पर्यो?
सबै जनता बेचे, सबै जनता
त्यसको लागि त, देशको लागि हामी मर्न तयार भएर हिँडेका मान्छे हेर्नुहोस्, बलिदान दिन तयार भएर हिँडेका मान्छे हो, हामीलाई के आपत्ति छ त्यो त? अहिले तपाईँको सम्झाउँदाखेरि हुन्छ कि अब कन्भिन्स गर्दा हुन्छ भने हामीले सम्झाइरहेको हेर्नुहोस्, मान्यो भने हामी हातखुट्टा छोड्न तयार हुन्छौँ, त्यसपछि बन्दुक बोक्न तयार होला देशको लागि त।
लातोका भूत बातो से नै मान्ता भन्छ नि, थाहा छ नि।
एकदम हजुर तयारी छौँ हामी
अनि तपाईँले सम्झाएर मान्छन् भने
होइन। सम्झाएर मान्छन् कि बुझाएर बुझ्छन् कि भन्ने कुरा हो नि त। पहिलो चरणमा सम्झेनन् बुझेनन् भने फेरि दोस्रो चरणमा फेरि चरणबद्ध रूपमा हामी अघि बढिहाल्छन्
बेचेछन्, मान्छे नि बेचेछन्, खोला नाला नि बेचेछन्, अरुण चौथो नि बेचे।
होइन। यो केसमा त हेर्नुहोस् अहिले तपाईँको चाहिँ के भने यिनीहरूले चाहेर यो समाएको होइन हेर्नुहोस्, यिनीहरूले खेलाँची गरे साँच्ची नै हुनसक्छ होइन। यो अमेरिकाको दबाबमा समाएको हेर्नुहोस् होइन, चाइनिजलाई पनि भुटानी शरणार्थीमा छिराइदिएछ। यो चाहिँ मुख्य समस्या यो हो चाइनिजलाई 100जना बढी यथार्थ हेर्नुहोस्।
चाइनिजलाई हो र भने यो साँच्चीकै हो कि ख्याल ख्याल हो? अनि चाइनिजले नेपाली कसरी बोल्छ त?
अनि भुटानी ओरिजिनल भुटानी चाहिँ बोल्थ्यो होला र त, कोही कोहीले, सबैले त बोल्दैन थियो होला नि, कोही कोहीले त बोल्दैन थियो होला पक्कै हेर्नुहोस्, धेरैले बोल्थ्यो होला, सिकायो होला नि यिनीहरूले, के जाने होइन यिनीहरूले भने तालिम दियो होला नि 6 महिनाको वर्ष नेपाली बोल्न सिकायो होला, अनुहार उतै त हुन्थ्यो होला हेर्नुहोस् होइन। यिनीहरूले केही पनि बाँकी राख्दैन के चाहिँ बाँकी रह्यो?
अनुहार ठ्याक्कै मिल्ने होइन।
अनि अनुहार मिलेपछि त अनि मिलेन भने सबै कुरा जे पनि गर्छन् कि यिनीहरूले हेर्नुहोस्, केही बाँकी राखेनन्, केही कसरी यिनीहरूले चाहिँ छोडाएनन् के हेर्नुहोस्, यी सबै जेल हुन्छ हेर्नुहोस्। अलि दिन छिटै हेर्नुहोस्, छिटै धेरै दिन अब धेरै महिना नलाग्ला, हामीले भ्रष्टाचार गरेका हौँ, हामीले देश दोहन गरेका हौँ, राज्य लुटेका हौँ, मानव तस्करी गरेका हौँ, हामीले अथाह सम्पत्ति कुम्ल्याएका छौँ, हाम्रो आय स्रोत केही पनि छैन भनेर हात ठाडो पारेर हामी सजाय भोग्न तयार छौँ, यिनीहरू जनतामाझ उभिन्छ हेर्नुहोस्
त्यो चाहिँ तपाईँको डे ड्रिम हो होइन, दिवा सपना हो होइन।
होइन। डेढ दिन होइन हेर्नुहोस्, यथार्थ हेर्नुहोस् होइन।
अब
तपाईँको लेबर चाहिँ छिटै अनि हजुरको लेबर चाहिँ यी सबैले त्यो हात ठाडो पारेर यिनीहरू कानुन कटारमा उभिन्छन्
भ्रष्टाचारी त कोही रहन्छन्। अब आर्जु देवाललाई तपाईँले भ्रष्टाचारी भन्नुहुन्थ्यो, आर्जु देवालले त सबै चाहिँ सम्पत्ति उसमा ल्याउनु भएको रहेछ, के अरे दाइजोमा ल्याउनु भएको रहेछ।
होइन। त्यो त सुन्नु न, अघि हामीले भन्छ नि
अब हेर्नुहोस्, एमालेमा त एउटा पनि भ्रष्टाचारी रहन्छ, आजसम्म कोही परेको छैनन् एमालेको कारवाहीमा।
होइन, भ्रष्टाचारी नभए उनीहरू तपाईँको सडकमा आउँथ्यो होला त, भ्रष्टाचारले कारवाही गर भन्दै। चोरको खुट्टा काट भन्दाखेरि उनीहरू होइन, त्यो होइन, चोरको खुट्टा काट भन्दाखेरि हजुरको खुट्टा ताने हो के?
त्यो त अरू त्यही त एमालेमा नभएर त भने नि,
महाकाली सन्धि गर्ने को त? वाइट बडीमा को परेको छ नि त?
खै त कारवाही भएको छ त कारवाही।
एमाले नपरे। अनि एनसेल काण्डमा को को छ नि त? कारवाही त अहिले भयो, हामीले कुरै गरेको अख्तियार प्रमुख उनीहरूको छ त कहाँ कारवाही हुन्छ? प्रधान न्यायाधीश उनीहरूले सिफारिस गरेको छ, कहाँ कारवाही हुन्छ? सबै गभर्नर पार्टीको छ त कहाँ कारवाही हुन्छ? सबै उनीहरूको छ, पार्टीको छ के? भागलार खाएको छन् हेर्नुहोस्, प्रतिपक्ष एमाले माओवादी काङ्ग्रेस सबै भागला छन्
अनि के हेरेर बस्नु भएको छ भने यिनीहरूले खसी काटेर चाहिँ भाग्ला जसरी भाग्लाएर खाँदा पनि तपाईँले के हेरेर बस्नु भएको छ भने तपाईँहरूलाई दुख्दैन भने?
होइन। हामीले आवाज उठाइरहेको छौँ हेर्नुहोस्, पीडा छ होइन, हामीले सहन सकिरहेको छैनौँ
खालि बाइक र्याली गर्ने अनि त्यो भारतको पेट्रोल मात्रै सकाएर त भएन नि सन्तोषजी।
होइन। होइन हामीले गर्ने, सुन्नु न, हामीले गर्ने काम गरिरहेको छौँ हेर्नुहोस्, हामीले संयम त अप्नाइरहेको छौँ होइन, हाम्रो धैर्यता बाँध फुट्न लागिसकेको छ हेर्नुहोस् होइन, विस्फोट हुनु मात्रै बाँकी हो होइन।
खोइ त विस्फोट हुन्छ विस्फोट हुन्छ भन्नुहुन्छ, अब कथा भने जस्तो लाग्छ भने मलाई।
हुन्छ सुन्नुहोस् न, होइन सुन्नु न, हामीले भनिसकेको छौँ, हामीले सम्झाउँदा मान्छन्, बुझाउँदा मान्छन्, टेर्छन् भने बुझाउने प्रयास गरिरहेको छौँ क्या। अब छिट्टै हेर्नुहोस्, यी सबैले हात ठाडो पार्छन्, यी सबै कानुन कठारमा उभिन्छन् हेर्नुहोस्, र देश जिरोबाट सुरु हुन्छ, जिरोबाट उठ्छ हेर्नुहोस्, पार्छन् के हेर्नुहोस्, अलि भएर धैर्य गर्नुहोस् न, यी सबै पार्छन् हेर्नुहोस्।
कहाँबाट हात ठाडो पार्छन् भने
अहिले मैले त्यो सामाजिक सञ्जालतिर देखिरहेको थिएँ हेर्नुहोस्, रवि लामिछाने शरणार्थीबाट भिजाबाट गएको कि भनेर गाईको हल्ला गरिरहेको छन् क्या होइन।
हल्ला त अब
अदालतले तपाईँको लेबर चाहिँ अमेरिका नागरिकता त्यागेको चाहिँ ऊ मागेर कि स्लिपहरू हेर्नुहोस्, त्यस्ता कुरा पनि उठिरहेको हेर्नुहोस्। चोखो त कोही पनि कहीँ पनि छैन क्या हेर्नुहोस्। बालेन शाहले भने होइन चाहिँ पुरानो नयाँ सबै चोर नेताहरू भनेर भन्यो नि। अब बिचरा त्यो हर्कलाई हेर्नुहोस्, अहिले काम गर्न दिइरहेन। अब पत्रकारहरू टेबल आएर चाहिँ मास्क बाँधेर आन्दोलन गरिरहेको अरे, मौन जुलुसले हेर्नुहोस्, लुटेर ठगेर खानु पाएन भनेर त होला नि। हेर्नुहोस् है, उसलाई कहाँ चाहिँ काम गर्न देखायो राम्रो मान्छेलाई, त्यो बालेनलाई बिचरा काम गर्न दिइरहेन। यी सबैलाई खोरमा हेर्नु क्राप झ्याप पारेर सबैले चाहिँ जनताले जहाँ छ घरबाट थुतेर तपाईँको लेबर चाहिँ कार्यालयमा छ कि अफिसमा हो कि त्यो समातेर हाल्छ हेर्नुहोस्। ढिलो चाँडो मात्रै हो, केही समय सायद यो बजेट भाषणसम्म मैले पहिला पनि भनेको थिएँ हेर्नुहोस्, बारम्बार भनिरहेको कुरा हो हेर्नुहोस् है। भ्रष्ट नेता र भ्रष्ट कर्मचारी अधिकांश भाग्छन् र बाँकी बचेको चाहिँ जेल हुन्छन् हेर्नुहोस्।
मलाई त लाग्दैन, तपाईँलाई लाग्छ?
मजा मजा लाग्छ हेर्नुहोस्। अहिलेको अवस्था त्यो छ हेर्नुहोस्, समय परिस्थितिले यिनीहरू सबैको जेल जानु हेर्नुहोस्। जस्तै तपाईँको चाहिँ रघुजी पन्तले हाउसमै बोले होइन, तपाईँको कार्यकारी प्रधानमन्त्रीलाई निमन्त्रणा छैन भारतमा, म चाहिँ पूर्व राजालाई राजाको हैसियतमा बोलायो भनेर भने होइन, भन्यो नि। अनि अताली छ कि यिनीहरू हेर्नुहोस्, राजालाई राजाको हैसियतमा बोलाउने, अनि भतुवा कुलङ्गार कपुतलाई नबोलाएपछि के हो त रहस्य? राजाको अहिले हेर्नुहोस् चाहिँ अभिनन्दन कार्यक्रममा कडा सम्बोधन भइरहेको छ, कडाभन्दा कडा बोलिरहनु भएको छ हेर्नुहोस्। अब पर्सि पनि धनगढीमा छ, त्यो अस्तिभन्दा नेपालगञ्जभन्दा पनि कडा आउँछ हेर्नुहोस्। अनि यिनीहरू कहीँ बोल्न चाहेको गर्न सकेको छैन त अहिले। अब बाबुराम अस्ति लखेटे देख्नु भएन, बाबुराम भागे देख्नु भएन अस्ति, अनि लखटे बाबुराम भागे नि
अब विक्रम पाण्डेजीले लखट्नु भएको छ, राजाबादीले लखटे अरे, त्यहाँ पनि कुरो त्यही आयो त।
होइन। सुन्नु न, राजावादी भनेको देशभक्त हो क्या, राष्ट्रवादी हेर्नुहोस्, राष्ट्रवादी लखटे हो क्या हेर्नुहोस्, देशभक्त लखटे हो। यी चोर फटाहरू हेर्नुहोस्, अनि हिजो उनले त सुन्नु न, उनले त अझै बोल्न जानेन क्या।
त्यो माइतीघरमा त्यो मण्डलाबाट मात्रै लखट्ने, देशबाट लखट्न नसक्ने, खै के भन्ने, के राष्ट्रवादी भन्ने के?
होइन सुन्नुहोस् न, देशबाट लखड्ने त सुन्नु न, देशबाट लहट्ने यिनीहरू सम्पत्ति लिएर सुन्नु न, यिनीहरूले सम्पत्ति लिएर भागिहाल्छन् देशबाट लहट्यो भने त।
देशबाट लखट्न सक्नु पऱ्यो नि, अनि पो राष्ट्रवादी भन्ने त।
यिनीहरू त हजुरको एयरपोर्ट र भन्सार सिल गरेर यिनीहरूको सम्पत्ति जफत गर्नु पऱ्यो नि, राष्ट्रियकरण गर्नु पऱ्यो नि। अझै हजुरको त्यो विक्रम पाण्डेले भन्न जानेन क्या त्यहाँ हेर्नुहोस्। मको भए तपाईँ यो कुलङ्गार कपुतले हिजो नेपालको झन्डा चाहिँ फेरौँ भन्ने त्यही कुलङ्गार कपुतहरू नि, भगरौँ यो देशको चाहिँ खारेज गरौँ, नेपाल देशै खारेज गर भनेर चाहिँ हजुर पुलिस भेनमा नारा लाउँदै हिँड्यो नि, नेपाल देशै खारेज गरेर हिँड्यो हेर्नुहोस्।
नेपाल देशै खारेज गरौँ भने
यस्तो अपराधीहरूले तपाईँको चाहिँ यहाँ राजनीति गर्ने, यहाँ छिर्किने मार्ने नि, खोइ के गर्नु भयो खारेज गरेर हेर्नुहोस्।
अनि खारेज गरेर के गर्ने?
त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यिनीहरू ठाउँ ठाउँबाट लहटिन्छ हेर्नुहोस्, कहीँ बस्ने ठाउँ छैन, यिनीहरू भाग्ने ठाउँमै छैन, जहाँ भयो समाजलाई क्र्याप व्यापार हाल्ने हेर्नुहोस् होइन। अनि तपाईँको चाहिँ सके विकट ठाउँमा तपाईँको सङ्ग्रहालय बनाएर राख्ने हो, यहाँ भादवार बासा पाल्नु छैन, नभए यही भण्डार खालमा काठमाडौँ खाली छ हेर्नुहोस्, यहीँभित्र कम्पाउन्ड ठुलो बनाएर यहीँ सङ्ग्रहालय बनाएर राख्नुपर्छ हेर्नुहोस्।
अट्छ होला है यहाँ त,
यहाँ त मजाले अट्छ हेर्नुहोस्, सबै लिएर राख्नुपर्छ यहीँ।
कति कति जति नेता अट्ला नि त यहाँ, ठाउँ त ठुलो।
यहाँ त तपाईँ भएभर सबै अट्छ, पानी सदस्यदेखि पुरो राष्ट्रपतिसम्म सबै चल्छ नि, राष्ट्रपति अहिलेको राष्ट्रपति हेर्नुहोस्, पानी सदस्य सबै अट्छ नि, सबै लिएर एउटा कोठा बनाएर खाना बनाउनु सबै जे जे खान्छ खाऊ, 1-1 हजार टिकट हेर्नुहोस्।
कोठा नबनाउने, तपाईँको बाहिरबाट बार लगाउने होइन, अनि यहाँ त्यतिकै छोडिदिने के?
हजुर होइन, छोडेर त हुँदैन हेर्नुहोस्, होइन हेर्नलाई कसरी हेर्नु होइन, त्यस्तो होइन, हेर्न समस्या पर्छ हेर्नुहोस् होइन।
आफू आफू झगडा गर्छन् होला है, होइन बाहिरबाट हेऱ्यो नि त, तार जालीबाट हेऱ्यो।
चिडियाखानामा जस्तै होइन, सुन्नुहोस्, चिडियाखानामा जस्तै सर तार जाली हाल्नुभन्दा पनि ल कोठै बनाउने के बिग्रिने कि उसले कमाएको पैसा हो नि त, खाओस् नि बिचरा, कमसेकम घाम पानी देखाउनु हुन्न क्या यिनीहरूलाई होइन।
कोठा त तार जालीको
कोठै लगाइदिने हेर्नुहोस्, 1-1 हजार टिकट, जति ठुलो अपराध गरे त्यति बढी महँगो टिकट, किनकि तपाईँको चाहिँ चिडियाखाना जाने मान्छे त्यो सानो चरा कुखुरा सुखुरा हेर्दैन क्या हेर्नुहोस् होइन, बाघ हेर्छ, हात्ती हेर्छ, ठुलो ठुलो जनावर हेर्छ नि, हो त्यो धेरै भर्चा गर्नलाई चाहिँ धेरै पैसा लाग्दैन हेर्नुहोस् होइन।
धेरै पर्छ।
500 भयो, 1000बाट सुरु गर्दै 5000सम्म पुर्याउने, 70,000 मान्छे मार्ने यो, लाउडा काण्ड यो, वाइड काण्ड यो, खोलामा बेच्ने यो, मानव तस्करी यो होइन, तपाईँको महाकाली सन्धि गर्ने यो, सबै के हेर्नुहोस्। मरेको भने भतुवाहरू हेर्नुहोस्, तपाईँको फोटो राख्नुपर्छ, फोटो राखेर टक्क फ्रेममा सजाएर ल भनेर हजुरको लेखेको चाहिँ 1-1 हजार टिकट राखेर दिनुपर्छ हेर्नुहोस्।
कहिले पुरा हुने होला त त्यो सपना है?
पुरा हुन्छ हेर्नुहोस्, मजाले पुरा हुन्छ, भन्दा खाल तयारी छ नि हेर्नुहोस्।
भण्डारखाल त रेडी छ होइन,
अब रुख चाहिँ काट्न पर्ला भने चाहिँ नकाटिकन माया गर्नुपर्छ, जोगाउनुपर्छ रुख चाहिँ
तिनीहरूलाई त यहाँ ल्यायो भने यो पनि प्लटिङ गरेर खाइन्छ सर।
होइन। मैले अघि भने नि हजुरले भने त खुल्ला छोड्यो भने चाहिँ यिनीहरूले प्लटिङ गरेर खान्छ हेर्नुहोस्, भाग लाउँछ आफ्नो त्यो लाल पूर्जा बनाउँदै लाग्छ हेर्नुहोस् होइन, आफूलाई यति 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 रोपनी यति आना भनेर हेर्नुहोस्।
अँ अँ अँ
तर यिनीहरूलाई चाहिँ हजुर किन एउटा कोठा बनाएर सानो सानो सुत्न मात्रै पुग्ने क्या,
त्यो कोठाकै लालपूर्जा निकालेर भेट्छन् यिनीहरूले।
निकालोस् त्यो केही बिग्रिने क्या, उसले कमाओ त्यही बसोस् न, त्यसमा आपत्ति भएन हेर्नुहोस्, त्यो थाहै हो नि त उसको घडेरी त्यही हो नि त। पछि आर्यघाट लाने नदी हेर्नुहोस्, टाढाबाट ल्याउनु परेन।
भनेपछि यो बाँकी रहेको अलिकति खुल्ला क्षेत्र पनि तपाईँले सुकुम्बासी क्षेत्र बनाउने विचार गर्नुभयो।
सुकुम्बासी क्षेत्र होइन क्या, यिनीहरूलाई त्यो तपाईँको चाहिँ दिल्लीबाट कारागार राख्नु नखोजेर राख्नु यहाँ राख्नु ठिक छ क्या, भनेर हामीलाई राख्नु ठिक हुन्छ हेर्नुहोस् होइन। तपाईँको चाहिँ मैले अघि भनेँ नि, टिकट काटेर हेरेपछि त बाह्य पर्यटक कति आउँछ ल भन्नु न, देश चलेको पर्यटकबाट हेर्नुहोस्, विदेशी पर्यटकबाट
नखु जेल त फोडेर भाग्नेहरूलाई अनि फेरि कहाँ यहाँ धामिसक्यो।
होइन। होइन नखु जेल त पुरानो भयो, थोत्रो भयो क्या हेर्नुहोस्, त्यो राजाहरूको पालामा बनायो होइन। अनि हजुरको यहाँ त हामीले बनाउँछ नि युवाहरू हेर्नुहोस्, तपाईँको चाहिँ बाहिर चाहिँ चारपट्टि घेरेर हेर्नुहोस्, काँडे तारबार लाएर हेर्नुहोस्, तपाईँको काँटी किला सिसाहरू गोपेर राख्दैछ नि त, त्यो भाग्दा भाग्दा मरोस् क्या आफै, भाग्न नसक्ने गरी हेर्नुहोस्।
खोइ त
सुरक्षाकर्मी त हामी बस्छ नि त बाहिर गेटमा बन्दुक बोकेर हतियार बोकेर, अनि कहाँ भाग्छ नि
अब राजाको फिर्ती सवारी भयो अरे त नेपाल होइन, खोइ त अब उथल पुथल हुन्छ भन्थे, खोइ झन् उथल पुथल त यिनीहरूले पालन जस्तो छ।
हजुर। त्यही त सुन्नुहोस् न, यिनीहरूकै कारणले उथल पुथल हुने क्या हेर्नुहोस्, यी कुकुर बिरालोहरू आफू आफू लडाइँ झगडा गरेर एकअर्का टोका टोकेर सिधिने हेर्नुहोस् होइन। अरूले हस्तक्षेप गर्ने कुट्ने पिट्ने केही गर्नु पर्दैन क्या, यिनका कर्ज सबै पोले हेर्नुहोस्, आफै चाहिँ बग्छन्। अब अहिले मैले भनेँ नि, हात ठाडो पारेर हामीले यति भर्सा गरेका हौँ, हामीले यति खाएको हौँ, हामी सजाय भोग्न तयार छौँ, जनताले जे सजाय दिन्छ हामी त्यो बग्छौँ भन्नु
अब भन्ने भए त टोपबहादुर रायमाझीले भन्थ्यो होला नि, मैले यीलाई पैसा दिएको हो भनेर होइन, बयानको क्रममा बालकृष्ण खाँडले भन्थे होलान्।
होइन। उनले भन्दै सुन्नुहोस् न, भन्दै होला नि बिस्तारै भन्छ नि, आत्तिएर हुन्न नि सर, एकैचोटि कहाँ आत्तिएर हुन्छ त।
कहाँ डिएसपी कार्यालयमा चाहिँ हुस्की खुवाएर होइन, सपेटा खुवाएर राखेर कहाँ भन्छन्, कोर्रा हाने पो भन्छन् त।
कोर्रा त सुन्नु न, कोर्रा हान्न त अनि पुलिसले कहाँ हान्छ त? तपाईँ हामीले हान्ने हो, हामी यहाँ छौँ, हामीले फेला पारेको छैन हान्नलाई।
एउटा
अनि बिचरा जुत्ता हान्छ भनेर गएको मान्छेले त समाएर लगायो हेर्नुहोस्।
कोरियाबाट चाहिँ कोर्रा पठाइन्छु भन्थ्यो एउटा मान्छेले, कता हरायो त्यो मान्छे नै।
त्यही त, अब कोर्रा हान्न गएको मान्छे हेर्नुहोस्, जुत्ता हान्छ भनेर गएको मान्छे त तपाईँको समाएर पुलिस लैहाल्छ हेर्नुहोस् होइन। अब
हान्छु भनेर जानु भएन नि, लुकेर गएर हान्नु पऱ्यो नि त।
ए बाबा पेसै त्यही छ, कामै त्यही गर्छ त अनि चिन्दैन भने पुलिसले, बाहिर समाएर क्र्याप पारेर लैहाल्छ नि। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यी सबै खोरमा हुन्छन् हेर्नुहोस् होइन। यी खोरमा तपाईँको 20 वर्ष 50 वर्ष चाहिँ आजीवन जेलमा पैसा खुवा चाहिँ हाम्रो राज्यको ढुकुटीबाट खर्च गरेर मासु भात खुवाएर राख्नुभन्दा होइन, हजुरको सीमित खर्चमा उनीहरूकैले कमा पैसा एउटा चाहिँ तपाईँको चाहिँ सङ्ग्रहालय बनाएर आनन्दले टिकट काटेर हेर्ने व्यवस्था गर्नुपर्छ हेर्नुहोस्।
तपाईँहरूको आन्दोलन के सक्यो?
सकिएको छैन, कहाँ सकिन्छ, हामी तयारी गरिरहेको छौँ, हामी सबै जुटिरहेको छौँ अनि युवालाई जोड्ने काम गरिरहेको छौँ हेर्नुहोस्।
खोइ त अब तपाईँहरूको आन्दोलन पनि त्यो बर्खाको खहरे जस्तो भयो, बर्खाको खहरे
बर्खा भेल होइन, हामी सधैँ गरिरहेको छौँ नि, कहिले सानो होला कहिले ठुलो होला हेर्नुहोस् होइन।
कहिले भ्वात्तै आउँछ कहिले सुक्छ।
कहिले निरन्तर रूपमा गरिरहेको छौँ, हामी ब्याग पछि हटेका छैनौँ होइन। हामी अब मैले भने नि महाराज सरकारको धनगढीमा झन् कडा वक्तव्य आउँछ यसपालि हेर्नुहोस् होइन, सम्बोधन हुन्छ।
अब
त्यसपछि हेर्नु न हामी अगाडि बढ्छौँ नि।
भ्रष्टाचारीको मुटुमा ढ्याङ्ग्रो ठोक्ने खालको आन्दोलन गर्नु पऱ्यो कि तपाईँहरूले? अब यो शान्तिपूर्ण आन्दोलन गरेर भएन के सर?
होइन, भ्रष्टाचारीको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गाई मैले भने नि, हिजो भर्खर हजुरको चाहिँ कुन जिल्लामा ठ्याक्कै नाम बिर्सेँ हेर्नुहोस्, कालो लाग्यो नि जनप्रतिनिधिलाई हेर्नुहोस् है, होइन नयाँ फोटो हेर्नुहोस्, सामाजिक सञ्जालमा अहिले भाइरल छ हेर्नुहोस् होइन।
त्यो पुरानो फोटो जस्तो लाग्छ मलाई, तर सामाजिक सञ्जालमा चाहिँ भाइरल छ होइन। तर मलाई जहाँसम्म लाग्छ त्यो एक वर्ष अगाडिको।
तपाईँको सबै क्षेत्रमा सबै गाउँठाउँमा मान्छे जागरुक भएर आयो हेर्नुहोस्। यिनलाई जहाँबाट चाहिँ कालो मसला लाउँछन्, जुत्ता माला लाउँछन्, लहर्छन्, नाङ्गे झार पार लहर्छन् हेर्नुहोस्। जस्तै अस्ति हजुरको संसद भवनभित्र चाहिँ अमलेशले कपडा खोलिन् होइन, अब आफैले खोले अब त्यो उनले, तर अब जनताले यिनीहरूको कपडा खोलेर लहर नाङ्गे झार पार लहर्छन् हेर्नुहोस्, मजाले हेर्नुहोस्, कपडा सपडा खोलेर पठाएछन्।
ल हट्छ है। हस्, thank you very much Santosh.
हस् धन्यवाद।